गायक तथा संगीतकार रामभक्त जोगीज्यू।
त्यो कहिले घाम, त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्। त्यो कहिले घाम, त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्।
छोड्दैमा मैले केही गुमाएँ होला र केही पाएँ होला। मैले गायक भनेर एउटा पदवी पाएको छु, त्यो चाहिँ नि मेरो लागि अहोभाग्य सम्झन्छु। किनभने पहिला कुनै समयमा म क्याम्पस पढ्दाखेरि लेक्चर हुन्छु भन्ने पनि सोचेको थिएँ, एसएलसी पास गर्दा इन्सपेक्टर लड्छु भन्ने पनि सोचेको थिएँ, कुनै बेला म टाइकोन्डो मास्टर पनि हुन्छु भन्ने सोचेको थिएँ, कुनै बेला खेलाडी पनि टाइकोन्डो मास्टर खेलाडी पनि फुटबल खेलाडी पनि हुन्छु भन्ने सोचेको। क्याम्पसको लेक्चर भयो भने म क्याम्पसमा मात्रै चिनिन्छु, अन्तमा चिनिँदैन भन्ने सोच पनि आयो फेरि। अनि बाँसुरी पनि बजाउँथेँ, बाँसुरी बजाउँदा बाँसुरी बजाउनेको नामै नआउने, गीत गाउने भन्दा नाम आउने। म बाँसुरी पनि बजाउने गीत पनि गाउने गर्थेँ। अनि बाँसुरी मेरो सबभन्दा एकदमै राम्रो मन पराउने, एकदमै श्रोताले मन पराउनुहुन्थ्यो, मेरो बाँसुरी एकदम राम्रो थियो। तर त्यो बाँसुरी मैले छोड्दाखेरि यति नमिठो मन भयो कि मैले कुनै हातै काटेर अथवा मेरो मुटु नै चुडा जस्तो पनि भएको थियो मैले त्यो छोड्ने बेलामा।
यसका संगीतकार किरण कणेल, शब्दकार राय प्रकाश साइँला। जहाँ भमर छ त्यही तिम्रो संसार, जहाँ भमर छ त्यही तिम्रो संसार, तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार। जहाँ भमर छ त्यही तिम्रो संसार।
अब त्यो बाँसुरी बजाउने पनि गीत पनि गाउने मलाई वास्तवमा गाह्रो पनि भइरहेको थियो र मैले एउटा रोज्नु पर्दा मैले गायन रोजेँ। किनभने गायन भनेको तपाईँको गीत गाउने भनेपछि प्रत्यक्ष दर्शकको अगाडि पर्छ र जति गायक जति चर्चामा आउँछ वाद्यवादक त्यति चर्चामा जस्तो लागेन मलाई। त्यही भएर मैले बाँसुरी बजाउन छोडेँ र मैले पेन्टिङ पनि गर्थेँ। पेन्टिङ पनि अहिलेसम्म गरेँ भए म चाहिँ संसारिक हुन्थ्यो होला। मैले पेन्टिङ पनि छोडेँ किनभने सबैतिर हात हाल्दाखेरि मान्छे सफल हुँदैन भनिन्छ। त्यही भएर मैले एउटा मात्र रोजेँ, त्यो हो गायन। र अहिले मलाई गायक रामभक्त जोगीज्यू भनेर कतिले नचिने पनि होला, किन भन्दा मेरो नाम त्यति चर्चामा भयो जस्तो लाग्दैन म आफैलाई पनि। मेरो जति गीतहरू चर्चामा छन् म त्यति चर्चाको मान्छे पनि होइन। कलाकारहरू थुप्रै कलाकार यस्ता पनि छन् कि गीतहरू प्रस्तुत छन्, हामीले नाम नसुनेका पनि हुन्छन्, उहाँले यो गीत गाएको भनेपछि हामी ए भन्ने पनि हुन्छ। त्यही हो, अब समयले ल्याउने कुरो हो। अब हामी सङ्गीतमा लागि परेका छौँ, जिन्दगी नै यसमै डुबिरहेको छ। अहिले पनि हामी सिकिरहेका छौँ, सङ्गीतमा लागि परिरहेका छौँ। हामी नयाँ नयाँ सङ्गीतमा लाग्ने नयाँ कलाकारलाई पनि हामी प्रोत्साहन गर्छौँ। सुगम सङ्गीत पछाडि परे जस्तो हामीलाई फिलिङ भएको हुनाले हामीले सुगम सङ्गीत यात्रा भनेर हामीले अगाडि बढायौँ। तीनवटा संस्था मिलेर हामीले सुगम सङ्गीत यात्रा प्रत्येक महिनाको पहिलो हप्ता हामी साङ्गीतिक कार्यक्रम गर्छौँ। त्रिवेणी सङ्गीतालय, त्यस्तै अनुपम म्युजिक र जेई म्युजिक गरेर हामीले एउटा सुगम सङ्गीतका नयाँ पिँढीलाई पनि उनीहरूलाई प्रोत्साहन गर्ने हिसाबले हामीले ठाउँ ठाउँमा, जस्तै हामी पोखरा लगायत दार्जिलिङ, काठमाडौँ, नेपालको थुप्रै ठाउँहरूदेखि लगाएर बाहिर पनि हामीले प्रोग्राम गरिसकेका छौँ।
मैले गाएको यसका संगीतकार किरण कणेल, शब्दकार रायन प्रकाश साइँला छन्।
जहाँ भमर छ त्यही तिम्रो संसार, जहाँ भमर छ त्यही तिम्रो संसार, तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार। जहाँ भमर छ त्यही तिम्रो संसार।
गायकलाई यति जिरो मैले गाएको युगल गीत।
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै। कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै। तिमी नदी भई बग्छौ, म पहाड भई झिकिन्छु। तिमी नदी भई बग्छौ, म पहाड भई झिकिन्छु। तिमी पहाड हुँदा म मैदानमै रोकिन्छु। अस्ताइरहेछ घाम जुन, अस्ताइरहेछ घाम जुन, तर साँझ बिहान एक्ला एक्लै। कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
यो गीत यहाँको लागि।
दुधे दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई, दुधे दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई, पाइलै पछि रमाए भएको बधाई छ तिमीलाई। फेरि फेरि लाउँछु झुम्का लोती छिन्ने डर हुन्छ, फेरि फेरि लाउँछु झुम्का लोती छिन्ने डर हुन्छ, गहरो हुन्छ खद्दर धोती दोपट्टाकै भार हुन्छ, दोपट्टाकै हुन्छ। गीत दुई किनारा जस्तै भए मलाई मनपर्ने गीत पनि हो यो। यसका संगीतकार अर्जुन पोखरेल र शब्द आरपी दाहालको रहेको छ। दुई किनारा जस्तै भयो घाम जो जस्तै रह्यो, दुई किनारा जस्तै भयो घाम जो जस्तै रह्यो, अब आउँदैन मिलनको दिन। तिमीले बुझेको दुनियाँ तिमीलाई नै ठिकै छ, मैले बुझेको दुनियाँ मैलाई नै ठिकै छ। अब किन पर्छ र रुन, आउँदैन मिलनको दिन, आउँदैन अब मिलनको दिन। अब यो पुरा गीत भनेपछि त अब हामी चलचित्रमा नै हेर्नेछौँ। चलचित्र यहाँले बिन्दास लाइफ हेर्न नभुल्नु होला, वैशाखमा प्रदर्शन हुँदैछ र यो गीत सुन्नलाई भने मात्रै आउनु होला। आज जे म्युजिक एकेडेमीमा यहाँ आइदिनु भयो। मेरो बारेमा, मेरो आफ्नो धेरै जनतालाई कतिलाई थाहा नभएको कुराहरू मैले प्रस्तुत गरेँ, सुनाएँ र थाहा गराउने एउटा माध्यम बनिदिनु भयो। यसको लागि चाहिँ गाउँछ है त। ओढेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जोगौँ जोग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगेराछ जीवन। जोगौँ जोग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। जिउन भनी मुटु साटे झनै मरि गए, जिउन भनी मुटु साटे झनै मरि गए। जाडो छेक्न आग फुके त्यसमै परी गए, त्यसमै परी गए, त्यसमै परी।
र यो जिपिटी फन युट्युब च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु र सम्पूर्ण श्रोता दर्शकहरूले यो युट्युब च्यानल हेरेर पनि साथ दिनुहुनेछ र उहाँलाई सपोर्ट गर्नुहुनेछ भन्ने पनि म भन्न चाहन्छु। जय सम्पूर्ण श्रोता दर्शकहरू पनि जय होस् भन्न चाहन्छु। Thank you.